नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कन्या च्याउको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। अब मैले च्याउ बनाउनको लागि चाहिँ तयारी गर्दैछु। च्याउहरू चाहिँ मैले धोई पखाली गरेर मजाले मनतातो पानीमा धोएर लिएको छु। अब चाहिँ हजुरहरूलाई म पकाएर देखाउँछु। मैले तेल लगाइसकेँ, तेल तातिसक्यो। अब मैले च्याउ लगाउँदैछु। अघि धोई पखाली गरेर सबै केलाको च्याउ लगाउँदैछु। मैले चाहिँ मनतातो पानीमा धोएको नुन लगाएर। अब च्याउलाई निचरेर मैले चाहिँ तेलमा फेरि एकछिन फ्राई गर्छु। फ्राई हुनु आँटिसक्यो। फ्राई गर्दाखेरि चाहिँ नुन बेसार केही पनि लगाएको छुइनँ। नुन लगायो भने चाहिँ झन् पानी आउँछ, च्याउमा त्यसै त पानी आउँछ, झन् नुन लगायो भने पानी आउँछ। त्यस कारणले मैले त्यत्तिकै फ्राई गरेको छु। अब फ्राई भइसक्यो। अब निकाल्दैछु म एउटा बोलमा। हेर्नुहोस् त, भुटिसक्यो। अब त्यसमा फेरि म तेल लगाउँदैछु। अब तेल अलिकति थप्दैछु। तेल थपिसकेपछि अब म त्यसमा चाहिँ जिराको दाना पुर्याउँदैछु। जिरा चाहिँ अब रातो रातो कलर भइसक्यो। अब म त्यसमा चाहिँ सुकमेल 3वटा, ल्वाङ 4-5वटा र तेजपत्ता 2-3वटा तेजपत्ता लगाउँदैछु, दुईवटा। अब त्यसलाई पनि एकछिन भुट्छु। अब त्यस पछाडि चाहिँ म फेरि मसिनो गरेर काटेको प्याज लगाउँदैछु। अब प्याजलाई चाहिँ मजाले भुट्नुपर्छ। कलर चेन्ज भइसक्यो। कलर चेन्ज हुने गरी भुट्नुपर्छ। कलर चेन्ज गरी भुटिसकेँ। अब त्यस पछाडि म अदुवा लसुन पिसेको लगाउँदैछु। 1 चम्चा लगाएको छु। त्यसलाई पनि मजाले भुट्नुपर्छ एकछिन अदुवा लसुनलाई। अब चाहिँ जिरा र धनियाँको धुलो लगाउँदैछु 1 चम्चा। त्यसपछि बेसार आधी चम्चा, त्यसपछि कश्मिरी धुलो खोर्सानी लगाउँदैछु आधी चम्चा। अब त्यसलाई पनि राम्ररी भुट्नुपर्छ। मसलाको चाहिँ यो स्मेलहरू, काँचोको स्मेलहरू जाओस्, त्यस कारणले भुटेको हो। हेर्नुहोस् त, भुटिसक्यो। अब त्यसलाई पनि त्यो पनि अब मैले मसिनो गरेर काटेको टमाटर लगाउँदैछु। त्यसपछि खोर्सानी लगाउँदैछु। हजुर कतिको पिरो खानुहुन्छ त्यही अनुसार लगाउनु होला। मैले चाहिँ दुईवटा लगाएको छु। त्यसलाई पनि राम्ररी अब चलाउनुपर्छ। नुन लगाउँदैछु मैले सानो चम्चाले 1 चम्चा। अब पानी लगाउनुपर्छ थोरै। सुरुमा टमाटर पाक्नुको लागि मात्रै पानी लगाएको हो। मजाले चलाउनुपर्छ टमाटर पाकुन्जेल। अब छोप्ने। कन्याम च्याउमा चाहिँ प्रोटिन, क्याल्सियम साथै अन्य धेरै तत्त्वहरू पनि पाइन्छ। माछा मासु नखाँदा चाहिँ च्याउ खाँदा पनि धेरै राम्रो हुन्छ स्वास्थ्यको लागि। टमाटर पाकिसक्यो। अब मैले अघि भुटेर राखेको कन्याम च्याउ लगाउँदैछु। अब त्यसलाई पनि राम्ररी चलाउनुपर्छ। मजाले मिक्स मसलाहरू सबैतिर लाग्ने गरेर चलाउनुपर्छ। अब फेरि एकछिन छोप्ने, त्यस पछाडि फेरि निकालेर चलाउनुपर्छ। राम्ररी चलाउने।
च्याउ पाक्नुको लागि म थोरै पानी लगाएर फेरि पकाउँछु। मजाले चलाउने, त्यस पछाडि फेरि पकाउनुपर्छ। मैले चाहिँ गरम मसला लगाएको सानो चम्चाले आधी चम्चा। अब त्यसलाई पनि राम्ररी चलाउनुपर्छ। हजुरहरूलाई मन पर्दैन भने चाहिँ नलगाउँदा नि हुन्छ, मनपर्छ भने चाहिँ लगाउनु होला। हेर्नुहोस् त, छिटो मिठो पनिया च्याउ पाकेर तयार हुन आँटिसक्यो। हजुरहरूले यो चाहिँ खाना आफूलाई खानासित, रोटीसित, जेसित पनि खान सक्नुहुन्छ। हेर्नुहोस् त, पाक्न आँट्यो। छोप्दै पकाउनुपर्छ एकछिन। मसलाहरू मजाले पस्छ भित्रसम्म। छोपी छोपी पकाउँदाखेरि चाहिँ स्वादिलो हुन्छ। त्यसपछि हरियो धनियाँ पनि मैले सर्भ गरेर देखाइसकेँ हजुरहरूलाई। हेर्नुहोस् त, छरेर देखाइसकेँ। हरियो धनियाँले चाहिँ टेस्ट पनि दिन्छ, हेर्दाखेरि पनि राम्रो देखिन्छ। हेर्नुहोस् त, कति राम्रो भयो, च्याउ पाकेर तयारी भइसक्यो। अब हजुरहरूलाई सेयर गरेर सर्भ गरेर पनि देखाउँदैछु। हजुरहरूलाई भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नुहोला। धन्यवाद।